मेरो जसरी म रोएको छु उस्तरी त्यही माले रुन पाऊ। मेरो छोरी आफ्ना साइडमा लिएर मार्यो तिनले।
कारवाही हुनु पऱ्यो भन्नु न।
मलाई अरू केही पनि चाहिएन, त्यसलाई जलाइदेऊ म रुन्न,
नरोइकन नरोइकन भन्नु, नरोएर भन्नु।
त्यसलाई जलाइदेऊ म रुन्न, मलाई केही पनि चाहिएन। मेरी 21
आमा, त्यो ड्राइभरलाई कस्तो कारबाही भएको भए राम्रो हुन्थ्यो या त न्याय पाउँथ्यो कमलाले?
ज्यान मारो, ज्यान मारो, ज्यान मारो कारवाही हुनु।
त्यसलाई जलाउने, त्यसलाई फाँसी, मलाई बोटी तेल हालेर यसलाई जलाउने, मलाई अरू केही पनि चाहिएन। मेरी छोरीमा त्यसलाई पार्ने, म जसरी रोएको छु उस्तरी त्यही माले रुन परोस्। मेरी छोरी आफ्नै साइडमा त्यसले मार्यो बच्चा, पहिला हाने पछि बच्चा ल्याउँ भन्ने बेला फेरि ब्याक गरेर मारिदियो त्यसले मेरी छोरीलाई। मेरी 21 वर्षकी जेठ 6 गते पुग्ने मेरी छोरी, 21 वर्षकी पनि पुगेकै छैन, 3 वर्षकी छोरी छ, 1.5 वर्षको छोरो भयो, वर्षीको मात्रै भयो छोरो अस्ति असौज। जसरी म।
हामी छौँ यतिखेर कैलाली जिल्लाको लम्की चुहा नगरपालिकाको मुख्य बजार लम्की बजारको चौराहामा छौँ। आज बिहान 7 बजे धनगढीबाट आएको यात्रुवाहक बसले यहाँ नजिकै 23 वर्षीय कमला देवकोटालाई ठक्कर दिएर जानी जानी किचेर मार्यो। कमला देवकोटाको दुईटा सन्तान रहेका छन्, 4 वर्षीय छोरी र 1.5 वर्षको बालक च्यापेकी कमलालाई जानी जानी ठक्कर दिएर पल्टायो। बच्चा अलिकति पर पल्ट्यो भने छेउमा पल्टेकी कमलालाई जबरजस्ती पछाडिको चक्का चाहिँ ब्याक गराएर किचेर मार्यो। हेर्नुहोस् त, यो कतिसम्मको न्यायोचित हो, यो कतिसम्मको अन्याय। यस्तो घटनाहरू घटिरहेका छन् लम्की बजारमा पछिल्लो समयमा। लम्की चुहा नगरपालिकाको मुख्य बजार हो लम्की बजार। 23 वर्षीय कमला देवकोटाको बिहान आज 7 बजे बसले जानी जानी ठक्कर दिएर मार्यो। ड्राइभरहरूको मानसिकता के छ भने 5 लाख तिरिन्छ र मान्छे मार्न सजिलो हुन्छ हामीलाई, मान्छे मार्न हामी सक्छौँ, 5 लाख तिर्यो भने मान्छे मार्न सकिन्छ, पाइन्छ भन्ने खालको कमजोर मानसिकता भएकाहरू पछिल्लो समयमा नेपालमा यस्ता ज्यादतीमा धेरै इन्भल्भ भइरहेका छन्। यहाँहरूले क्यामेराको फेरमा देख्नुभएको छ, प्रतीक्षालय जलिरहेको छ, त्यसै गरी चाहिँ प्रहरी बिटको चाहिँ पोडियम पनि जलेको छ। आज पीडित परिवारमा चाहिँ एकदम दुःख पीडा छ। श्रीमान बेहोस छन्, अचेत छन्, बोल्न सक्ने अवस्थामा छैनन्। बिहान 7 बजेदेखि अहिलेसम्म पनि बस यातायातका हरेक साधनहरू ठप्प छ, बजार अस्तव्यस्त छ। दर्शक महानुभावहरू, 23 वर्षीय कमला देवकोटाका बुबा मम्मी आज हामीसँग हुनुहुन्छ। जबसम्म कमलाको शव यानि कि कमलाले न्याय पाउँदैनन्, जबसम्म कमलाको पीडा व्यथालाई नजिकबाट हेरिँदैन, प्रहरी प्रशासन नगरपालिकाबाट स्थानीय सरकारबाट जबसम्म यो अहिले अन्यायमा परेको परिवारलाई न्याय दिन सक्ने काम हुँदैन, तबसम्म चाहिँ माहौल यहाँले देखिसक्नु भएको छ। पूर्व पश्चिम राजमार्ग ठप्प छ, लम्कीको बजार पुरा अस्तव्यस्त छ। बुबा, यस्तो पीडामा आज तपाईँलाई हामी यसरी सोध्न बाध्य भएका छौँ। 7 बजे बिहान छोरी घरबाट होटल खोल्न जाने क्रममा छोरो च्यापेर बाटो क्रस गर्दै गर्दाखेरि जानी जानी धनगढीबाट आएको बसले पहिला चाहिँ ठक्कर दियो, त्यसपछि पछाडि ब्याक गरेर मारेको भन्ने कुरा धेरैले बताए हामीलाई। आज प्रत्यक्ष रूपमा देख्नेहरूले पनि भन्नुभयो। आज हामी पनि पीडामा छौँ, व्यथामा छौँ, आर्तनादमा छौँ। बुबा नमस्कार पनि बुबालाई।
हजुर नमस्कार। अब
सोध्न नमिल्ने कुरा पनि सोध्नु पर्ने भयो आज। छोरी हजुरको कमला,
के गरौँ सर, छोरी
तपाईँले चाहिँ बिहान भेट्नुभयो या के छ, कहाँनिर यहाँको घर?
बुढी घर त हाम्रो नजिकै एक ठाउँमै घर पर्छ।
कमलाको घर र तपाईँ चाहिँ माइती र कोइली घर नजिक नजिक छन् क्यारे?
हजुर एक ठाउँ थक हजुर नजिक नजिकै छ। लगभग 10 मिटर माथितिर मेरो छ, 10 मिटर तलतिर छोरीको छ। अब बिहान आइछ छोरी, अब त्यति थाहा त खास अब हामीले कोही बेला थाहा भएन। 7 बजे यहाँ
हजुरलाई थाहा भएको कुरा भनिदिनुहोस् न।
बिहान 7 बजे यहाँ आइपुगेछ। उता धनगढीबाट आएका बसले त्यहाँनिर दुई बुढाबुढी एक छोरो, जुवाइँ र छोरी नाति साथै आएकाले त्यहाँ अब पहिला आउँदाखेरि बाटोमा त त्यो बच्चा त्यो जुवाइँले बोक्नुभएको रहेछ। अब त्यहाँ चोकमा पुगिसकेपछि अब डेरीमा अलिकति दुध ल्याउँ कि 1 किलो भनेर डेरीमा जानुभएछ। बच्चा अब कोमलाको हात पाल्नु भएछ। उनको दुई पाइता उता नहाल्दै बसले हानेर ढालिहालेछ। ढल्दाखेरिमा एकुरे उहिले रोक्नुपर्ने बस एकुरे चलाइदिएको छ। पछाडिको पहिया अब छातीमै चढाएर उसैमा मृत्यु बनायो।
भनाइको अर्थ तपाईँको छोरीलाई जानी जानी चाहिँ चालकले मारेको हो, ब्याक गराएर।
जानी जानी हजुरको जानी जानी हो मारेको, नजानी होइन। यसले अब यसले मार्नै पर्छ भनेर मारेको हो।
छोरीसँग हजुरले अन्तिम पटक कहिले भेट्नु भएको थियो? बिहान भेट्नुभयो या त्योभन्दा अगाडि, आउनेभन्दा अगाडि भेट्नु भएको थियो?
बिहान म भैँसाका हजुर आउनेभन्दा अगाडि त्यो छोरी अब उसकी छोरीकी छोरी र छोराको छोराकी छोरी एकै स्कुलमा पढ्छन्। अब मम्मी यो छोरीलाई पनि खाना बनाइ खुवाउनु, स्कुलमा लिएर पुर्याउनु भनेर छोरीले त्यो छोरीको दिने टिप पनि हुन्छ नि स्कुल अब यो बोर्डिङमा खाना दिने टिफिनमा लिएर घै छोडी।
टिफिनमा चाहिँ
अनि त्यहाँबाट म फेरि भैँसो दुहुन लागेको थिएँ। अब दुध खाँदा बिहान एक पाउ दुध लिन्छु, दुध खान्छु। उही दिन भैँसो दुही नै थिएँ, आज बिहान हटिगएँ। अब त्यही सर अब कालले अब एकदम सिधा साधी हो।
कस्तो हुनुहुन्थ्यो कमला? हजुरको छोरी कस्तो हुनुहुन्छ खासमा चाहिँ?
मेरो त सोचाइ थियो छोरा नपाले पनि छोरी छन्, चार छोरीले पाल्ने हुन्, सबैलाई सिधा छ। अब कमला पनि सिधा छ।
कमला चाहिँ कति हुन्? कान्छी छोरी कि जेठी छोरी?
साइली छोरी हजुर, जेठी माइली साइली हो, साइली छोरी
साइली छोरी। बिहान पख यहाँ आउनुभन्दा अगाडि हजुरसँग बोलेको अन्तिम शब्द नै
हजुर। बिहान हजुर अन्तिम शब्द बिहान त्यही भयो।
के भन्नुभएको थियो हजुर?
अब भन्ने म त हेर्नु भैँसो दुहुन लागेँ होइन, म नजिकै भेट भएन। म आम्नी मम्मीसँग मेरो छोरीको स्कुलमा पुर्याइदिनु, खाना खुवाएर निकालेर पठाउनु, म आज जान्छु यो तल होटल छ, होटल खोल्न जान्छु भनेर आएको।
बुवाको शुभ नाम पनि भनिदिनुहोस् न।
यो मेरो गङ्गाराम देवकोटा हजुर।
गङ्गाराम देवकोटा। हजुरको साइली छोरी।
साइली छोरी कमला देवकोटा हो।
के भन्नुहुन्छ अब यो पुरै अहिले त पछिल्लो समयमा पूर्व पश्चिम राजमार्गमा चाहिँ चालकले बस, विशेष गरिकन बस चालकले, त्यसै गरी तपाईँको चाहिँ टिप्पर चालकले, ट्रक चालकले चाहिँ जानी जानी मान्छे मार्ने, किचेर मारिदिइहाल्ने, अलिअलि चोट लागेको भए पनि किचेर मारिदिइहाल्ने खालको घटनाहरू धेरै घटेका छन्। के भन्नुहुन्छ हजुरले? हजुरको छोरीको आज बिहान यसरी चाहिँ बस चालकले जानी जानिकन किचेर ज्यान लिएको छ होइन, किचेर मारेको छ, के भन्नुहुन्छ हजुरले प्रहरी प्रशासन र यहाँको नगरपालिका स्थानीय सरकारलाई?
अब यो बच्चा हेर्नुहोस्, वर्षीको छोरा छ, 3 वर्षकी 3.5 वर्षकी छोरी छ। अब ती बच्चाको न कोहीले पाल्ने, कोहीले पालन पोषण गर्ने, अब हन्डा हन्डा जियन अब गाडीले मारिसक्यो, सब त्यो ड्राइभरकै गल्ती हो त्यो त्यसमा।
जसरी म रोएको छु उस्तरी मार्ने कि मारुनु
अब के गर्नुपर्छ, कसो गर्नुपर्छ, यहाँको अब यो समितिले र यहाँको अब जान्ने बुझ्ने मान्छेले अब के गर्नुपर्छ त्यो
बेटीलाई मारेर जनता
कारवाही हुनुपर्छ।
अब हेरिदिने, कारवाही हुनुपर्छ, ड्राइभरलाई कारवाही हुनुपर्छ।
यता जनतालाई गोली हान्ने।
दर्शक महानुभावहरू, हामीसँग चाहिँ 23 वर्षीय कमला बुढा, कमला देवकोटाको मम्मी हुनुहुन्छ।
कहाँ ज्यान मार हो भन्नु न,
छोरी आज यो संसारबाट बिहान 7 बजे बसको ठक्करले ज्यान लिए पछाडि यो संसारबाट बिदा हुनुभएको छ। आमा हजुर उठ्दिनु न आमा, आमा थोरै।
अब राति पाउँ, म अब राति पाउँ, मेरो जसरी म रोएको छु उस्तरी त्यही कि माले रुन पाऊ। मेरो छोरी आफ्नो साइडमा लिएर मार्यो तिनले।
कारवाही हुनु पऱ्यो भन्नु न।
मलाई अरू केही पनि चाहिएन, त्यसलाई जलाइदेऊ म रुन्न,
नरोइकन नरोइकन भन्नु, नरोएर भन्नु,
त्यसलाई जलाइदेऊ म रुन्न, मलाई केही पनि चाहिएन। मेरी 21 वर्ष
आमा, त्यो ड्राइभरलाई कस्तो कारवाही भएको भए राम्रो हुन्थ्यो या त न्याय पाउँथेन कमलाले?
ज्यान मारो, ज्यान मारो, ज्यान मारो कारवाही भन्नु।
त्यसलाई जलाउने, त्यसलाई फाँसी, मलाई मोटी तेल हालेर यसलाई जलाउने, मलाई अरू केही पनि चाहिएन। मेरी छोरीमा त्यसलाई पाड्ने, म जसरी रोएको छु उस्तरी त्यही माले रुन परोस्। मेरी छोरी आफ्नै साइडमा त्यसले मार्यो बच्चा, पहिला हान्यो पछि बच्चा ल्याउँ भन्ने बेला फेरि ब्याक गरेर मारिदियो त्यसले मेरी छोरीलाई। मेरी 21 वर्षकी जेठा 6 गते पुग्ने मेरी छोरी 21 वर्षकी पनि पुगेकै छैन, 3 वर्षकी छोरी छ, 1.5 वर्षको छोरो भयो, वर्षीको मात्रै भयो छोरो अस्ति असौज। जसरी मलाई रुवाएको छ, जसरी मलाई त्यसले रुवायो उस्तरी त्यही माले यही रोडमा रुनु परोस्, मलाई अरू केही चाहिएन। त्यो हत्यारो पाउँ म, त्यो हत्यारालाई मात्रै पाउँ, अरू म न केही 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 मेरी छोरीका छोराछोरी पनि पाल्नु पर्दैन।
दर्शक महानुभावहरू, हजुरहरूले चाहिँ 21 वर्षीय, उहाँले 21 वर्ष भन्नुभएको छ, कमला देवकोटाको मम्मी शोकाकुल हुनुहुन्छ।
21 वर्षको जेठो मेरी छोरी
आँखाबाट आँसुहरू वज्र आँसुहरू चाहिँ बलेन्द्र आँसुहरू खसिरहेका छन्। पीडा छ, छोरी गुमाउनुको पीडा छ। आज बिहान घरबाट छोरी होटल खोल्छु भनेर जाने क्रममा चाहिँ नजिकै लम्की चौराबाट टिकापुर जाने, लम्की चौरा नजिकै टिकापुर जाँदै गरेको बसले ठक्कर दियो र पछाडि ब्याक गरेर जानी जानी किचेर मारेको भनेर भन्नुहुन्छ।
आफ्ना होटल थिए, मेरी छोरी आफ्ना होटल गएछ।
यो कहिलेसम्म यसरी चाहिँ मान्छे मार्न पाइन्छ? बस चालकहरू, ट्रक चालकहरू, टिप्पर चालकहरूले कहिलेसम्म यसरी मान्छेलाई किचेर मार्ने जानी जानी?
पहिला दिएको थिएँ मैले बेला।
5 लाख 5.5 लाखमा मान्छेको मूल्य तोकेर 5.5 लाख न हो मान्छे मार्न पाइन्छ, 5.5 लाख तिरिन्छ र मान्छे चाहिँ सजिलै मार्न पाइन्छ भन्ने मानसिकता बोक्ने आज कमलाको मम्मी हुनुहुन्छ। एकदम बेहोस अचेत अवस्थामा बोल्नुभयो। छोरी गुमाउनुको पीडा मनभरि कति छ कति, जति भनेर पनि साध्य लाग्दैन। तर आज बिहान 7 बजे कमला यो संसारबाट बिदा भइन्। दर्शक महानुभावहरू, यहाँहरूले क्यामेराको फ्रेममा देखिरहनु भएको छ कमला देवकोटाको मम्मी एकदमै शोकाकुल छिन्, एकदमै आँखाबाट बलिन्द्र अश्रुधारा खसाइरहेकी छिन्। यस्तो अवस्था छ। पूर्व पश्चिम राजमार्ग ठप्प छ। बिहान 7 बजे पश्चिमबाट आएको बसले टिकापुर जाँदै गर्दा लम्की चौरा नजिकै ठक्कर दिएर जानी जानी किचेर मार्यो। 1.5 वर्षको छोरा र 4 वर्षीय छोरीको अवस्था के छ, भविष्य के हुन्छ अब? आज देवकोटा यानि कि बुढा परिवारले आफ्नो आमा गुमाएको छ, देवकोटा परिवारले छोरी गुमाएको छ। त्यो पीडालाई हामी नजिकबाट च्याउन सकिरहेका छैनौँ, त्यसको लेखाजोखा गरिसकिने साध्य लाग्दैन। तर प्रहरी प्रशासनबाट, यहाँको नगरपालिकाबाट, स्थानीय सरकारबाट, प्रादेशिक सरकारबाट कुनै पनि पहल हुन सकिरहेको छैन। 7 बजे घटना घटेको थियो भने अहिले 12-1 बजिसक्यो, तर जिउका त्यो छ। बाटो अवरुद्ध छ, सडक खण्ड अवरुद्ध छ, बजार अस्तव्यस्त छ, बजार बन्द छ। आज देवकोटा परिवारबाट एउटा असल गुणी छोरी गुमाउनु पर्दाको पीडा कति छ कति भनी साध्य लाग्दैन। आमाका बलिन्द्र असुधाराको मूल्य चुकाउन गाह्रो पर्छ। आज आमालाई र बुबालाई छोरी गुमाउनुको पीडा कति छ कति, जति भने पनि मन अझै उदाङ्गो हुन्छ, जति भने पनि साध्य लाग्दैन। दर्शक महानुभावहरू, हामीसँग अरू दिदीहरू पनि हुनुहुन्छ। आज कमलाको